तलाटा दिनभरि काम गर्ने, तिनता बाठा दिनभरि।
भारतले नाकाबन्दी गरिदियो भने अहिले हामी फित्रिक हुनुपर्छ। त्यस्तो खालको बन्दिनँ म, आफ्नै देशमा उत्पादन गर्छु, आफ्नै देशमा निर्माण गर्छु, आत्मनिर्भर बन्छु म, होइन? स्वाभिमानको बाटोमा, होइन? स्वाभिमान के हो? स्वाभिमान भन्दाखेरि होइन आफ्नो, होइन आफूप्रतिको एउटा सम्मानको अवस्था, है, म म हुँ भन्ने एउटा गर्वको अवस्था, स्वाभिमानको बाटो, है। अभिमान होइन, घमण्ड र स्वाभिमानमा फरक छ। सुन्नु,
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। धन्यवाद सबैलाई। बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास।
नेपालीको रगत र पसिना नबगेको ठाउँ त्यस्तो देश के अरे तपाईँको छैन यो संसारमा। भन्दा हामी जहाँ पनि जोतियौँ, सबैले कजायो हामीलाई, तर हामी आफ्नो देशमा जोतिन बिर्स्यौँ नि त। त्यसले गर्दाखेरि हलो सरी जोतिन्छु म, खिन्छु म, घोटिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म, होइन अरूको आशामा बाँच्ने, अरूले दिन्छ र खाँदैन। त्यो को उता जाँदै गरेको देखेको थिएँ कि उहाँहरूलाई आइहाल्छ भने म दिइहाल्छु माइक, अलिक सुन्नु पर्यो उसको कुरा, नरिसाउनु होला है। अभिमान भन्छ क्या धेरै, हर्क साम्पाङ घमण्डी भन्छ, म घमण्डी होइन, होइन स्वाभिमानी मान्छे हो, अभिमानी होइन है। सुन्नु है, यहाँ सुन्नु है। त्यसले गर्दाखेरि स्वाभिमानी बन्नुपर्छ हामी। स्वाभिमानी मान्छेलाई एक प्लेट चाउमिनमा कसैले किन्न सक्दैन, एक बोतल रक्सी दिन्छु त्यहाँ गएर झगडा होइन। बाहिरको श्रमदाताले मात्रै काम गरिदिनुपर्छ भन्ने हुँदैन, यहाँको स्थानीयले विशेष गरी झन् धेरै गर्नुपर्ने हुन्छ। त्यो चिज हो, त्यो भन्न चाहन्छु। ल अलि छिटो गरौँ है, ल छिटो गरौँ अलिकति। त्यो नजिक भएको कारणले गर्दाखेरि अलि हेला गरेको नि हामीले, बोका नै पुऱ्याउनु पर्ने रहेछ, अनि मात्रै तपाईँको चाहिँ नि थुप्रै काम गरिन्थ्यो भन्ने लाग्छ। ल लीला, ल यता के अरे यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरू पनि भेला हुनु। के अरे हाम्रो गङ्गा कता हो, प्रकाशजी कता हो, होइन यहाँ होला नि होइन? प्रकाशजी खोइ त्यहाँ हो? के गर्ने, म पुड्के कि तपाईँहरू पुड्के हो? कि अगाडि उभिने मान्छेले अल्गो भएको? केही न केही समस्या त छ यहाँ, मै पुड्के हो। ल ठिकै छ, केही छैन, त्यहीँ राख्नु त्यो, त्यहीँ राख्नु त्यो टिप्पर त्यहीँ राख्नु, टिप्पर त्यहीँ राख्नु, त्यत्रो इमर्जेन्सी केही छैन कि एम्बुलेन्स हो कि? टिप्पर त्यहीँ राख्नु, त्यहीँ राख्नु, एकछिन हो त्यहीँ राख्नु, हो त्यहीँ राख्नु, राख्नु चाहिँ कस्तो है, सबैले देख्नु भयो होइन? आज चाहिँ ठिकै छ है। पुड्को भएकोले, पुड्के भएकोले क्या स्टेज पनि छैन मेरो आज, ठिकै छ, केही छैन। कहिले कहिले यसरी पनि गर्नुपर्छ। के भन्दैछ? एकछिन बन्द गर भाइ, यो चकमन्नै नभई बोल्नु मन लाग्दैन, के भएको भएको है? चकमन्नै नभई बोल्नै मन लाग्दैन।
एकछिन बन्द गर तलको। ए के जति भाइ सुन्दैन होला के, उसको माइक मेरो भन्दा ठुलो होला। त्यो जिङ्गल एकछिन निभाउनु, के देखिन्छ है? यसो तल हेरौँ त, अब केही देखिन्छ? हाम्रो धरती हाम्रो आकाश भनेको त्यो है, बुझौँ है। त्यो एकछिन निभाउनु, एकछिन निभाउनु भाइ, एकछिन निभाउ। ल त्यो अलिक छिटो कुदौँ, श्रमदाताहरू कुदौँ कुदौँ, त्यसरी बिस्तारै आउँदैन। श्रमदाता टम्मै उपियाँ जस्तो हुनुपर्छ, फुइ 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 है, त्यस्तो। ल हो, ल बुझ्यो बुझ्यो कुरा। ल अब सबैजना, ल सबैजना यता आइदिनुहोस्, यता आइदिनुहोस्, अब यता आइदिनुहोस्, वरिपरि है, वरिपरि सबैजनाहरू वरिपरि। ल अब सुरु गरेँ मैले, सुरु गरेँ है। ल 2 मिनट जति चाहिँ चक्कमन्नै बसौँ। चक्कमन्नै भनेको चाहिँ होइन, इङ्ग्लिसमा पिन ड्रप साइलेन्स भन्छ। सानो सियो खस्दाखेरि पनि थाहा पाउने खालको क्या होइन। चराको आवाज सुनौँ ल, चराको आवाज सुनौँ है। यता कराउँदैछ नि भङ्गेरा होला, भङ्गेरा नदेखे पनि कति भयो भयो। ए ऊ त्यहाँ रहेछ एउटा मान्छे मात्रै देखिन्छ, गाडी घोडा मात्रै। ल चराको आवाज सुन्ने गरीको शान्ति हुनुपर्छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत सम्मान गर्न चाहन्छु। आज श्रमबार 2082 सालको जेठ महिनाको चाहिँ नै 3 गते है, हामी सबैजना यहाँनिर काम गर्नलाई आज पनि फेरि भेला भएका छौँ। दूरी नजिक भएको कारणले गर्दाखेरि अब पछि म एकछिनमा जान्छु भनेर आउने हाम्रो क्रम जारी छ। दिनभरि हाम्रो आउने क्रम जारी नै रहन्छ। हामीले यहाँनिर बहुभाषिक पाठशाला स्थापना गरेका छौँ। त्यो बहुभाषिक पाठशालामा उताबाट भेल हामीले अस्ति जाली लगायौँ। धेरै दुःख गर्ने दिदीबहिनी दाजुभाइ यहाँ हुनुहुन्छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु त्यतिखेरको श्रमको लागि पनि। भने आज चाहिँ फेरि यताबाट हामीले ड्रेन बनाएनौँ भने यहाँ बस्तीबाट चाहिँ बगेर जाने त्यो पानी चाहिँ हाम्रो त्यो होइन गोलो घरकै कम्पाउन्डभित्र पस्ने हुने भएको कारणले अब आजदेखि हामी यहाँ ड्रेन निर्माण गर्छौँ है, ड्रेन निर्माण गर्छौँ। ठुल्ठुलो ढुङ्गा आज उचाल्दैनौँ, सानसानो होइन, 8 इन्चको भन्नुको मतलब लाइक धेरै ठुलो भनेको त्यही भलिबल जत्रो हुन्छ होला है, फुटबलको आकारको ढुङ्गाहरू पनि सङ्कलन केही गर्छौँ। सानसाना सोलिङ कि के जति भन्दो रहेछ प्राविधिक भाषामा, त्योको लागि ढुङ्गाहरू पनि अलिकति सङ्कलन गर्छौँ। त्यत्रो धेरै हेभी काम छैन आज, अस्तिको जस्तो छैन, अस्ति चाहिँ निकै हेभी नै हो होइन भने आज त्यो खालको सामान्य प्रकृतिका काम हुन्छ। खन्ने कुरामा पनि डोजर पनि छ होला हामीसँग होइन, तर डोजरभन्दा बलियो हाम्रो पाखुरा छ, हामी आफैले खन्दा पनि भइहाल्छ। डोजरे विकासले गर्दा चाहिँ पहिरो जान्छ क्या। यो अब हुन त म त्यत्रो बुढो मान्छे त होइन, तर मैले सुनेको चाहिँ यो धनकुटासम्मको बाटो चाहिँ मान्छेले खनेको अरे, त्यसले गर्दा यता पहिरो गएन क्या। अहिले हामीले यता यो ढाडे पिलङपुरतिरको बाटो खनेको पहिरो गएको गएकै तल मसाने खोला भरेको भरेकै है। त्यसले गर्दाखेरि खासमा हाम्रो हातले जति काम गर्छौँ नि होइन, त्यो काम चाहिँ एकदमै स्थायी हुने देखिन्छ त्यो कुरामा, किनभने डोजरले चाहिँ हल्लाउँदै जान्छ, एक्सकाभेटर भन्छ चेनसँगको, अनि त्यसले खन्नु चाहिँ यहाँ खन्छ, तर त्यसको त्यो कम्पनले होइन, कम्पनले तपाईँको चाहिँ चिरा चिरा परेको हुन्छ यो माटोहरू, अनि पछि चाहिँ पानी पर्दाखेरि भत्केर झर्ने हुन्छ। त्यसले गर्दाखेरि अब यो धनकुटासम्मको यो चाहिँ पहिला ब्रिटिसले बनाइदिएको अरे भन्ने सुनिन्छ। त्यतिखेर काम चाहिँ हाम्रो बाबुबाजेले कहाँ कहाँबाट चाहिँ धनकुटे रोड खन्न जानुपर्ने भनेर चाहिँ आउँथ्यो अरे साथीसँग सातु सामल बोकेर।
मैले यो चाहिँ यहाँ जोड्न लाएँ। हामी हातैले गर्दा पनि हुन्छ, कति सके होइन, नसके हामीसँग मेसिन छँदैछ, केही छैन, यहाँ पहिरो पनि जाँदैन, सुरक्षितै छ। अब यहाँहरू सबैजनालाई मैले भन्नुपर्ने कुरा सेफ्टी ब्रिफिङको कुरामा खास त्यस्तो केही पनि छैन। ट्र्याक्टरमा ढुङ्गा लगाउन एक दुईजना भन्नाले पनि अलिकति यसो चाहिँ नै होइन, जान्छौँ होला 10-15 जना लगाउने, ट्र्याक्टरको छेउछाउमा नबस्ने, यति मात्रै हो सेफ्टी, अरू केही पनि छैन है। र सबैजनालाई म भन्न चाहन्छु, हामी यहाँ काम गर्न आएको छौँ, त्यसले गर्दाखेरि काम गरौँ है, काम गरौँ, म सबैलाई त्यो भन्न चाहन्छु। र यो श्रमदान भनेको वास्तवमा हरेक कुरा एउटा नसा जस्तो रहेछ होइन। ध्यान दिउँ है, ध्यान दिउँ है, सबैले ध्यान दिउँ, खासखुस नगरौँ, खासखुस नगरौँ। नसा जस्तो रहेछ होइन, खासखुस नगरौँ, साइड टक बिल्कुलै हुनु भएन प्लिज है। नसा जस्तो रहेछ यो काम पनि। पढ्ने मान्छे पढेको पढेकै पढेको पढेकै, घुम्ने घुमेको घुमेकै, के अरे मुठ खेल्ने कम्ता निष्ठाका साथ हानेको हानेकै, औँला यत्रो भइसक्यो नगर्न भाइ भन्यो, कहाँको छोड्छ र? छोड्दैन। छोड्छ? छोड्दैन। हामी पनि श्रमदाता कहाँ श्रमदान गर्नलाई झन्डै झन्डै यतिकै भइसक्यौँ कि क्या हो जस्तो पनि लाग्छ होइन। मैले अहिले यहाँ के अरे नडाबाट काला बन्जारबाट आएको एकजना बहिनीलाई देख्दै थिएँ, खम्मा बहिनी र के अरे लाइक जुना बहिनी अब हुनुहुन्छ यहाँ? हुनुहुन्छ? अहिले भर्खर देख्दै गरेँ जस्तो लागेको थियो कि मेरो दृष्टि भ्रम भयो कि हो। उता हेर्नु न, हेर्नु न, हेर्नु न है। श्रमदान भनेको पनि एउटा नसा नै भएको छ क्या अहिले है। सुन्नु न, एउटा नडाको मान्छे, बराह क्षेत्र नगरपालिका नडा यो जङ्गलदेखि उताको मान्छे खोइ कता जानुभयो? एकचोटि मैले यहाँ उहाँहरूलाई परिचय गर्नुपर्छ, गराउनुपर्छ सम्मान स्वरूप होइन, अन्यथा मान्नु मिल्दैन। खोइ अरू तपाईँ, खोइ तपाईँको साथी आउनु भएन आज? ओके, एनिवेज उहाँ यता आइदिनुहोस्, यता आइदिनुहोस् प्लिज, यता आइदिनुहोस्। उहाँ धरानको हुनुहुन्न होइन, उहाँ धरानको हुनुहुन्न, उहाँ चाहिँ यो जङ्गल पारिपट्टि बराह क्षेत्र नगरपालिका वडा नम्बर कति, वडा नम्बर 3 को नडाबाट आउनुहुन्छ, कालाबन्जार नडा साइडबाट आउनुहुन्छ है। श्रमदान गरेकै गर्नु मन लाग्दो रहेछ नि, यस्तो छ। यो श्रमदान किन गरिन्छ त भन्दाखेरि देश विकासका लागि। देश बनेन, देश बनिएन होइन, देश बनिएन, बनेको छैन, यसलाई बनाउनका लागि हामीले बल गर्नुपर्छ भनेर उहाँले पनि बुझ्नु भएछ। उहाँलाई सम्मान स्वरूप हामी धरानेले ताली बजाएर होइन उहाँलाई चाहिँ नि अभिनन्दन गरौँ। आज खदा त छैन, खदा छैन, फेरि खदा लगायो भने काम गर्नु पनि अप्ठ्यारो हुन्छ, झुन्डिन्छ होइन, माला पनि झुन्डिन्छ, त्यसको मैले नलाएको। त्यसले गर्दाखेरि उहाँ जस्तो श्रमदाता उहाँले मात्रै होइन, फेरि सबै अरू पनि हुनुहुन्छ थुप्रो, कोही झापाबाट पनि हुनुहुन्छ, कोही कता कताबाट पनि, उहाँ उतै पनि गर्दै हुनुहुन्छ। अहिले श्रमदानको लहर छ देशैभरि होइन, खुसी लाग्छ। म यहाँ सोह्रमा बस्ने यो दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू पनि आउने गर्नुहोस्। सबै आएको छैन, धरानमा कुरा बुझेको छैन, एकछिन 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 एकछिन, र सबैले बुझेको छैन यहाँ होइन, बुझेकै छैन। जबसम्म मेरो कुरा नेपालीले बुझ्दैन नि तबसम्म देशमा विकास हुँदैन। लेखेर राख्नु, कागजमा होइन, ढुङ्गामा शिलामा खोपेर राख्नु, माथि भेडाटार वरतिर ठुलो पहरा छ त्यहाँ झुन्डेर लेखेर राख्नु। त्यो लेखाइ गलत भएछ भने है के भन्ने, अब हुँदैन त्यो गलत। कामले मात्रै देश बन्ने हो, कामले मात्रै देश बन्ने। एकछिन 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 हजुर एकछिन, कामले मात्रै देश बन्ने हो है, गफले बन्दैन। गफ त यहाँ म उभिएर नि भरे बेलुका 7 बजीसम्म गर्छु भाषण, गरे गरे गर्छु, भातै नखाइ है। त्यसले यहाँ ड्रेन खनिन्छ? खनिँदैन नि, खनिन्छ र? खनिँदैन। त्यसले गर्दाखेरि आकाश पताल जोड्छु म, चन्द्रमाको कुरा गर्छु, मङ्गल ग्रहको कुरा गर्छु, पुरै है, ग्यालेक्सीको मिल्की वेको कुरा गर्छु। केही पढेको मान्छे पनि हो, त्यसले गर्दा गर्छु क्या त्यति चाहिँ। कतिलाई थाहै छैन फेरि होइन, मिल्की वे भने के हो थाहै छैन। कुरा नगरौँ भयो, सानो ठाउँमा हामी बसेका छौँ, सानै कुरा गरौँ। तर कुराले देश बन्दैन। यहाँ छ नि नीति बनाउने, यस्तो बनाउने, नीति नाथे त म भन्दा राम्रो कसैले बनाउँदैन, लेखेर दिन्छु।
मिल्की वेसम्मको कुरा गर्ने मान्छेले नीति बनाउँदैन होला त। पृथ्वी र सौर्यमण्डलको मात्रै कुरा गरेर मिल्की वेको गर्यो अब है। लाखौँ लाख यस्तो सूर्य र चाहिँ सौर्यमण्डल समाहित भएको त्यो ब्रह्माण्डको कुरा गर्छु म अहिले यहाँ। त्यो कुराले बन्छ त यो ड्रेन बन्छ? त्यसो भएको कारणले अब कुराको पछाडि होइन, कामको पछाडि लाग्नुपर्छ। कामको पछाडि लाग्ने र लगाउने अभियान नै यो श्रमदानको अभियान। कतिले भन्दा मैले जानेकै छु भन्ला, के जाने छ? केही जाने छैन। छ नि त ठुल्ठुलो विश्लेषक अरे गरेर है, कालो चस्मा लाएर घरमा चाहिँ नि है धिक्कारको जुन धुस्रै र फुस्रै भएर हिँड्नुपर्छ। अब हामी हलो भन्दा धेरै जोतिनुपर्छ, हलो त्योभन्दा धेरै जोतिनु त्यसै बन्दैन। अब गर्मी, अब घाम गर्मी आमै सकिँदैन, क्या को गर्मी, यस्ता नाथे त 7वटा घाम लागोस् न, यहाँ 10वटा लागोस्। देश बनाउने जुनुनको अगाडि, देश बनाउने तपाईँको चाहिँ नि हाम्रो होइन जुन जोस जाँगरको अगाडि त्यो घाम साम के हो? केही हो? हो नि। एकछिन भइरहेछ, एकछिन भइरहेछ, एकछिन हेरिहाल्छु नि है। अनि गली पनि हाल्छौँ हामी है, गली हालिन्छ। यही खालको कमजोरीले गर्दा देश बन्यो है। न श्रमदाताले घाम भन्छ, न पानी भन्छ है, न डाँडा भन्छ, न भिर पाखा भन्छ, न अप्ठ्यारो भन्छ, न चुनौती र समस्या भन्छ है। सिर्फ हामी देख्छौँ त देश बनाउने होइन अभियानलाई देख्छौँ, अरू केही देख्दैनौँ। महाभारतमा अर्जुनले त्यो माछाको आँखा मात्रै म देख्छु भन्थ्यो अरे क्या, पहिला कहानी पढे। हामीले सिर्फ त्यही मात्रै देख्ने, अरू केही यता त्यता छँदै छैन हाम्रो। छ हो, त्यो जोस बोकेर अगाडि बढ्ने। बहानाबाजीमा नबिताउँ जीवन, यस्तो भएन उस्तो भएन, मेरो त यस्तो यस्तो, क्या केही होइन, केही होइन, सिर्फ देश बनाउने हामी। त्यसो भनेर भन्न चाहन्छु। थुप्रै कुराहरू छन्, सबै भन्दिनँ। अब हामी एउटा गीत गाउँछौँ सदा झैँ। प्रसादजीले यहाँ सहयोग गर्नुहुन्छ प्राविधिक हिसाबले है। ल तपाईँहरूलाई देश बनाउन मन लाग्छ भने होइन,
New disc mode. Bluetooth connected.
दुईटा हात चलाउन मन लाग्छ भने दुईटा हात देखाइदिनु त एकचोटि। ल बल्ल हात मात्रै देखे पछाडि म पुड्को भएकोले स्टेज पनि यस्तो छ ओह्रालो खाल्डा भित्र भने जस्तो है। ल ठिक छ, त्यो होइन गीत।
Next song.
ल
Hello hello hello, ल गीत गाउने हो, सबैले गाउनु होला। हेलो हेलो हेलो, ल सबैले मनभित्रबाट गाउनुपर्छ। स्वर नाथे जेसुकै होस्, बोरा च्यातिएको जस्तो भए पनि होस्, बाख्रा करा जस्तो निस्के पनि निस्कोस्, तर मनले गाउनुपर्छ गीत। गीतले गाउनु के अरे तपाईँको छ नि,
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैलाई गीत आउँछ? आउने जतिले गाउनु होला, अलि साह्रो गाउनु होला।
श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी लह फलाऊ यो देश, श्रमरूपी लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
Line in.
म हुँ श्रमदाता। सबैले भन्नुभएको छैन, तपाईँलाई लाज लागिरहेको छ, तपाईहरुलाई लाज लागिरहेको छ, तपाईलाई कहीँ न कहीँ मनमा केही हिचकिचाहट छ है। मैले देशलाई माया गर्छु, म देशको लागि श्रम गर्छु भन्नका लागि तपाईहरुलाई कहीँ न कहीँ संकोच लागेको छ। त्यसो भएको कारणले म भन्न चाहन्छु सबैजनालाई एकै साथ उच्च स्वरमा भन्नुहोला, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने। म हुँ श्रमदाता। धन्यवाद सबैलाई। हामी यो गीतबाट किन श्रमदान सुरु गर्छौँ? राम्रो सुनौ है, राम्रो सुनौ।
हामी यो गीतबाट किन सुरु गर्छौँ गीत? यो गीतमा के छ त्यस्तो है? यो गीत हामी गाउँदाखेरि हामी भावुक पनि बन्छौँ। किन गाउनु पर्ने यो गीत? यो गीत नगाइकन श्रमदान गर्दा के हुन्छ भन्दा ध्यान दिउँ है, सबैले ध्यान दिउँ। यो जीवन भनेको मायामा अडिएको छ। तपाईँलाई तपाईँको श्रीमतीको माया लाग्छ, लाग्छ कि लाग्दैन? तपाईँलाई तपाईँको श्रीमानको माया लाग्छ, लाग्छ कि लाग्दैन? बिहे गरेको छैन भने पनि लपर्दै गरेको आफ्नो लभरको माया लाग्छ, लाग्छ कि लाग्दैन? आफ्नो छोराछोरीको माया लाग्छ कि लाग्दैन? आफ्नो बाबुआमाको माया लाग्छ कि लाग्दैन? हो, मायामा अडिएको छ सारा संसार है। यदि माया नहुने हो भने, यो जीवनबाट माया नहुने हो भने नि जीवनमा केही पनि छैन।
है, त्यो मृत्यु हो। त्यसले गर्दाखेरि यो देशलाई माया गर्नुपर्छ भन्ने सन्देश त्यो गीतले बोकेको छ। यो देशको ढुङ्गा, यो देशको माटो, त्यो ढुङ्गासँग तपाईँको प्रेम हुनुपर्छ, माया हुनुपर्छ। यो देशको माटोसँग तपाईँको माया र प्रेम हुनुपर्छ। प्रेम चाहिँ खालि आफ्नो बुढासँग मात्रै, बुढीसँग मात्रै हुने, आफ्नो प्रेमी प्रेमिकासँग मात्रै हुने भन्ने होइन है। हामीले देख्ने हरेक कुरासँग प्रेम हुनु जरुरी छ। त्यो भावनात्मक सम्बन्ध हामी सबैको हाम्रो देशसँग हुनु जरुरी छ। तपाईँलाई चाहिँ नि यो पार्क हेर्दा माया लाग्नुपर्छ, होइन? त्यो के अरे तपाईँको चाहिँ नि बिरुवा हेर्दा माया लाग्नुपर्छ, यो बाटो हेर्दा माया लाग्नुपर्छ, सबै तपाईँको हो भन्ने तपाईँलाई लाग्नुपर्छ। देशभक्ति भन्छ त्यसलाई, होइन? त्यो देशभक्ति छैन भने यो श्रमदानबाट देशभक्ति निकालिदिएन भने यहाँ कोही पनि आइँदैन। किन आउनु? म पनि आउँदिनँ है। मेरो काम भनेको त अफिसमा कलम हल्लाउने मात्रै हो, त्यति हो मेरो काम है। किन आएको यो छैन जोतिनलाई 3 वर्ष धेरै भइसक्यो हामी भन्दाखेरि देशको माया लागेर आएको हो यहाँ है। देशको माया लाग्ने भने तपाईँहरू के खान आउनुहुन्छ यहाँ बेकार है? देशको माया लागेर आएको। त्यसले गर्दाखेरि हामीले बनाउँदै गरेको ड्रेनलाई तपाईँले माया गर्नुहोस्, यो बस्तीलाई माया गर्नुहोस्, तपाईँको घरलाई माया गर्नुहोस्, बोट बिरुवालाई माया गर्नुहोस्, आकाशलाई माया गर्नुहोस्, धरतीलाई माया गर्नुहोस्, माटोलाई माया गर्नुहोस्, पानीलाई माया गर्नुहोस्, खोलालाई माया गर्नुहोस्। त्यो तपाईँको सम्बन्ध हो, त्यो तपाईँको माया हो। त्यो माया जाग्नुको लागि, त्यो माया जगाउनका लागि, त्यसको सन्देश छर्नका लागि हामी यसरी गीत गाउने गर्छौँ। कति तपाईँहरू गाउनुहुन्न गीत मलाई थाहा छ, होइन? म चाहिँ एकदम डुबेर गीत गाइराखेको, होइन? त्यो चिज हो। म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो देशलाई माया गर्नुहोस्। यो देशलाई माया नगरेकै कारणले गर्दाखेरि हामी कहीँ न के अरे केही न काम नको तपाईँको चाहिँ बनेका छौँ आज, होइन? त्यसले गर्दाखेरि यो देशलाई माया गर्नुपर्छ। तपाईँले तपाईँको छोराछोरीलाई पनि सिकाउनुपर्छ त्यो चिज। र त्यसका लागि चाहिँ नि हामीले गीत गायौँ, नारा लगायौँ। यहाँको फल्ना मुर्दाबाद, फल्ना चोर, देश छोड भन्यौँ हामीले, यहाँ भनेनौँ। हाम्रो नारामा के छ भन्दाखेरि हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। तपाईँ बाँचेको मान्छे हो कि मरेको मान्छे हो? बाँचेको मान्छे हो। बाँचेको मान्छे हो भने अरूको आशामा बाँच्नु हुँदैन है, आफै मर्नु हो है। सास जानु अनि त्यहाँदेखि तपाईँको छैन उता मलामी लगेर तल जङ्गलमा गाड्नु, त्यो अवस्थालाई मात्रै मरेको अवस्था भनिँदैन। म सबैजनालाई भन्न चाहन्छु आज है, यदि तपाईँ अल्छी हुनुहुन्छ भने तपाईँ त्यतिखेर मरेको हो त्यो है। अल्छी मान्छे सधैँ मरिरहेको मान्छे हो त्यो है। उसको सास कहिले जान्छ र उसलाई जङ्गलमा लाने भन्ने मात्रै हो। तर तपाईँ अल्छी हुनुहुन्छ, आराम खोज्नुहुन्छ भने तपाईँ मरेको मान्छे हो। श्रमको सिद्धान्तले त्यो भन्छ है। र हामी अब तपाईँ आफैले आफैलाई सोध्नुहोस्, तपाईँ अल्छी हुनुहुन्छ कि पौरखी हुनुहुन्छ? तपाईँ अल्छी हुनुहुन्छ भने तपाईँ मरिसकेको मान्छे हो है। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास भनेको त्यो हो। सजाउँछु श्रमले परिवेश भनेको के हो भन्दाखेरि आफूले हेर्दाखेरि जति देखिन्छ त्यो सबै कुरा आफ्नो श्रम हुनु जरुरी छ। हामीले धरान उपमहानगरपालिकाको कुन चाहिँ ठाउँमा गएर श्रम गरेका छैनौँ। माथि डाँडामा बिरुवा रोपेको छौँ, जताततै हाम्रो श्रमले सजिएको छ। आज मैले तपाईँहरूलाई यो नाराको अर्थ भन्दैछु, राम्रो बुझौँ है, धेरै खासोस नगरौँ, त्यो आवश्यक छैन त्यति बोल्न, यहाँ सुन्न आवश्यक छ है। सधैँभरि म बोलिरहँदिनँ फेरि, अब अहिले त थाहा हुँदैन, पछि थाहा हुन्छ, म मरिसकेपछि बल्ल थाहा हुन्छ तपाईँहरूलाई हर्क साम्पाङ को रहेछ, के भन्न खोजेको रहेछ, होइन? म मरिसकेपछि मात्रै थाहा हुन्छ। नेपालमा त त्यस्तै छ चलन, होइन? र त्यतिखेर उसले बोल्दै गर्दा मैले किन सुनेनछु भने पछि त हुनसक्छ, तर रेकर्ड छ, हेर्दा हुन्छ है। सजाउँछु श्रमले परिवेश भनेको त्यो हो। हामीले श्रम नगरेको ठाउँ कुनै छ त? छैन, अझै पुगेको छैन, थोपा थोपा मात्रै गरेको छौँ, होइन? छपक्कै भिजाउनु पर्छ यो धरतीलाई हाम्रो पसिनाले। यो कुरा बुझ्नु जरुरी छ क्या। अहिले गएर ट्रेन खन्नु मात्रै ठुलो कुरो होइन, कुरा बुझेर ट्रेन खन्नु चाहिँ ठुलो कुरो हो क्या। कुरै नबुझी ट्रेन खनेको छ त्यो त होइन, एउटा ज्यामीले पनि गरिहाल्छ नि, होइन? तर श्रमदाताले गर्ने श्रम र ज्यामीले गर्ने श्रममा आकाश पतालको फरक छ। श्रमदाताले गर्ने श्रममा देशभक्ति भरिएको हुन्छ, त्यहाँनिर देशलाई के दिन्छु भन्ने समर्पणको भाव र योगदानको भाव भरिएको हुन्छ। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यो देश तपाईँको हो भने तपाईँले नै बनाउने होला नि त।
तपाईँले नै बनाउने होला होइन? त्यसले गर्दा अलिक रगत र पसिना नबगेको ठाउँ त्यस्तो देश के अरे तपाईँको छैन यो संसारमा। भन्दा हामी जहाँ पनि जोतियौँ, सबैले कजायो हामीलाई, तर हामी आफ्नो देशमा जोतिन बिर्स्यौँ नि त। त्यसले गर्दाखेरि हलो सरी जोतिन्छु म, खिन्छु म, घोटिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, होइन? अरूको आशामा बाँच्ने, अरूले दिन्छ र खाने, भारतले नाकाबन्दी गरिदियो भने अहिले हामी फित्रिक हुनुपर्छ। त्यस्तो खालको बन्दिनँ म, आफ्नै देशमा उत्पादन गर्छु, आफ्नै देशमा निर्माण गर्छु, आत्मनिर्भर बन्छु म, होइन? स्वाभिमानको बाटोमा, होइन? स्वाभिमान के हो? स्वाभिमान भन्दाखेरि होइन, आफ्नो, होइन, आफूप्रतिको एउटा सम्मानको अवस्था है, म म हुँ भन्ने एउटा गर्वको अवस्था, स्वाभिमानको बाटो है। अभिमान होइन, घमण्ड र स्वाभिमानमा फरक छ। सुन्नु होइन, त्यो को उता जाँदै गरेको देखेको थिएँ कि उहाँहरूलाई आइहाल्छ भने म दिइहाल्छु माइक, अलिक सुन्नु पर्यो उसको कुरा, नरिसाउनु होला है। अभिमान भन्छ क्या धेरै, हर्क साम्पाङ घमण्डी भन्छ, म घमण्डी होइन, होइन, स्वाभिमानी मान्छे हो, अभिमानी होइन है। सुन्नु है, यहाँ सुन्नु है। त्यसले गर्दाखेरि स्वाभिमानी बन्नुपर्छ हामी। स्वाभिमानी मान्छेलाई एक प्लेट चाउमिनमा कसैले किन्न सक्दैन, एक बोतल रक्सी दिन्छु त्यहाँ गएर झगडा, स्वाभिमानी मान्छे जाँदैन है। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ। अब कतिले भन्छ हेर धरान जस्तो उपमहानगरपालिका फेसनको सहरको मेयर कट्टु लगाएर, त्यो कट्टु पनि फेरि 3 वर्ष भयो लगाएको है, कट्टु लगाएर एउटा खुकुरी भेरेर हिँडेको छ फ्याङल्याङ फ्याङल्याङ पाखे भन्नेमा आयो। ठिक छ, म पाखे नै हो है, पाले नै हो म, भरिया हो, गधा हो अझै म त, यो देशको गधा, भारी बोक्ने गधा हो, यो देशको भारी बोक्ने होइन। यो त्यो त के होइन, मलाई गधा नै भन्नु। मलाई विरोध गर्नेहरूलाई म भन्न चाहन्छु, हर्क साम्पाङ यो देशको बोझ उठाउने गधा हो है, गधा हो म, गधा चाहिँ हो, तर म यो देशको बोझ उठाउने गधा हो फेरि है। यो देशमा जुन छ नि भारी, अरू कसैले नबोकेको यतिको दिनमा होइन, यतिको वर्षसम्म, सयौं वर्षसम्म कसैले भारी बोकेन नि, त्यो देशको भारी ओसार्ने गधा हो म होइन। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, कसले मलाई के भन्छ भन्नेसँग के वास्ता मलाई होइन। आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ, अरूले के दिन्छ र खान्छु भन्ने के आशा मलाई छैन। वास्ता पनि गर्दिनँ मलाई कसले के भन्छ होइन, आशा पनि हेर्दिनँ म कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने है। यो लाइन सरल लाइन हो। ऐना हेर्दाखेरि तपाईँले कसको अनुहार देख्नुहुन्छ त्यही मान्छे हो देश बनाउने है। आफ्नो देश बनाउनु छ, तपाईँको आफ्नो खुदको देश बनाउनु छ, तपाईँको छोराछोरी बस्ने देश बनाउनु छ, तपाईँको छैन शाखा सन्तान बस्ने देश बनाउनु छ, तपाईँको शाखा सन्तानले रमाउने र खुसी एउटा अधिकारको महसुस गरेर होइन, एउटा छैन आत्मनिर्भरताका साथ बाँच्ने देश बनाउनु छ। कसको आशा हेर्ने? म हुँ श्रमदाता। तपाईँ हरेक व्यक्ति श्रमदाता हो। श्रमदाता भनेको त्यो हो। श्रमदाता भनेको यस्तै रहेछ सामान्य होइन। श्रमदाता भन्दा ठुलो मान्छे कोही छैन मेरो लागि चाहिँ होइन। बोर्डरमा बस्ने सैनिक पनि तलब पाउँछु भनेर काम गरेको उसले है। तर श्रमदाता त्यस्तो एउटा व्यक्ति हो जसले बिहानदेखि अहिलेदेखि अब बेलुकासम्म काम गर्छ, कति घन्टा सक्छ गर्छ, आफ्नो शरीर अनुसार हुन्छ। कसैले 7 घन्टा गर्न सक्ला, कसैले 1 घन्टा गर्न सक्ला, तर श्रमदाता मात्रै त्यो व्यक्ति हो जसले चाहिँ म मेरो देश बनाउँछु भनेर हलो शरीर जोतिन्छ आज है। त्यो श्रमदाता हो तपाईँ। यो कुरा कहिले नबिर्सिनु होला, म त्यो भन्न चाहन्छु। धेरै भयो है, थुप्रै बोलियो, अझै बोलौँ। फेरि यति बोलिराख्दा त्यहाँ ड्रेन खनिए त भइहाल्थ्यो नि, म यहाँ बोले बोले गर्थेँ, खनिँदैन। त्यसो भएको कारणले गर्दाखेरि मैले यति भन्न चाहेँ। यहाँहरू सबैजनालाई श्रम दिनको, श्रमबारको शुभकामना छ। अब हामी त्यहाँनिर होइन कामहरू गर्दै, नाच्दै गाउँदै काम गर्दै, नाच्दै गाउँदै काम गर्दै हामी चाहिँ नि अगाडि बढ्छौँ। हाम्रो श्रमदान गराइ त्यस्तो छ। यो फुलहरू अरू कसैलाई दिनुपर्छ, मलाई पर्दैन है, मलाई पर्दैन। हो, सही कुरा हो, त्यो कुरा हो, ठिक छ, ल ल ठिक छ। र यहाँ मैले यति भन्न चाहेँ। र उता एउटा के अरे ब्यानर सहित आउनुभएको छ, साउने बस्ती विकास टोल संस्था भन्ने, टोल विकास संस्था भन्ने, धरान 17, धरान 17को मान्छेले सोह्रमा किन श्रमदान गर्न आउनुभयो? यसको उत्तर छ, यसको उत्तर छ धरान 17 मात्रै नेपाल होइन है। नेपाल बनाउने श्रमदाताहरूलाई धन्यवाद दिनुहोस् त्यहाँ है। यो देश बनाउने श्रमदाता हो। त्यसले गर्दा धरान 17 साउने टोल मात्रै नेपाल होइन, यहाँ धरान 16 को चाहिँ यो नौलो बस्ती पनि नेपाल भएको कारणले आउनुहुने उहाँहरूलाई सबैजनालाई ब्यानर सहित आउनुहुनेलाई धन्यवाद दिन चाहन्छु। नमस्कार छ। अब के छ यहाँ अलिकति हामीले होइन सुन्नुपर्ने भयो। ल दिदी सुरु गर्नुहोस्। धन्यवाद।
ल धन्यवाद सबैजनालाई नमस्कार। ल विशेष गरेर आज हाम्रो एउटा विशेष दिन रहेको छ र त्यो विशेष दिनले र विश्वलाई शिखरमा चुम्नेछ भन्ने मलाई लागेको छ। र आजको श्रमदानका नगरपिता मेयर हर्क साम्पाङज्यू र साथै आजको हाम्रो विशेष विशेष अतिथि वरिष्ठ गायक तथा सङ्गीतकार मेरो भदै भीषण मुकारुङज्यू र आज श्रमदानमा सहभागी हुन आउनुभएका विभिन्न ठाउँबाट आउन सम्पूर्ण श्रमदाताज्यूहरू, साथै यहाँ हामी माझ हुनुहुन्छ स्याङ्जाको वालिङबाट पनि यहाँ आउनुभएको छ र बुवा उहाँलाई स्याङ्जाबाट आउनुभएको छ। दुईजना बुवा अनि एकजना दिदी आउनुभएको छ र सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। र श्रम हामी किन गरिन्छ र श्रमको बारेमा हाम्रो मेयरज्यूले सधैँ सेफ्टी ब्रिफिङमा उहाँले बताइरहनुहुन्छ र यो कुरा हामी सबैजनाले चिन्तन मनन गरेर हामी अगाडि बढ्यो भनेदेखि पक्कै पनि देश बन्छ भन्ने सबैले हामीले बुझेका छौँ भन्दै हाम्रा मेयर हर्क साम्पाङज्यूले धेरैभन्दा धेरै गीतहरू रचना गर्नुभएको छ। आफ्नो आफ्नो आफैले गीतहरू गीत सङ्गीत भरेर गाउनुभएको छ र हाम्रा राई किङ वरिष्ठ हाम्रा राजेश पायल भाइले धेरै गीतहरू गाउनुभएको छ। उहाँलाई धेरै किसिमबाट श्रमबाट सहयोग भइराखिराखेको छ। त्यसैले हामी माझ हुनुहुन्छ, यस्तो व्यक्तित्व हुनुहुन्छ। केही छिनमा उहाँको बारेमा म भन्नेछु र त्योभन्दा अगाडि हाम्रा मेयरज्यूलाई र यो फुल बुके दिएर भीषण मुकारुङ भदैलाई र स्वागत गरिदिन हुनको निम्ति अनुरोध गर्दछु। ल मेरो भदैलाई मैले ल धन्यवाद मेयरज्यू। र आजको हाम्रो विशेष दिन यसरी हुन जानेछ र हाम्रो मेयरज्यूले एउटा गीत गाउनुभएको थियो, पारा मिलेन, पारा मिलेन जेठा, पारा मिलेन माइला, पारा मिलेन साइला, पारा मिलेन कान्छा। हैन, यो गीत कतिले बुझ्नुहुन्छ? पक्कै पनि यो गीतले गाइसकिसकेपछि यसको भाव मैले त बुझिसकेको छु, तपाईँले बुझ्नु हुनेछ। र गीतको बोल रहेको छ पारा मिलेन। यस गीतको गीतकार तथा रचनाकार मेयर हर्क साम्पाङ राईजी हुनुहुन्छ। त्यसै गरेर पारा मिलेन गीतको गायक प्राज्ञ भीषण मुकारुङ मेरो भदै र उहाँले थुप्रै थुप्रै खोर्सानी डल्ले जस्ता थुप्रै गीतहरू चर्चित चर्चित गीतहरू गाएर सबैको मन जित्न सफल हुनुभएको छ। र यो गीतको मध्यस्थकर्ता विशेष गरेर राजु के राई र यो गीत गाउनुभएको सुन्नु भएपछि यो गीत चाहिँ म गाउन पर्यो, मेयरज्यूलाई चाहिँ अनुमति मागिदिनु पर्यो फुपै भनेर भन्नुभएको थियो। मैले मेयरज्यूलाई धेरैचोटि फोन गरेँ तर मेरो फोन रिसिभ गर्नु भएन र अर्को दिन म त्यहीँ गएर ग्रिन टीमा गएर भीषण मुकारुङ गायक भीषण मुकारुङले तपाईँको गीत पारा मिलेन गाउँछु भन्नुभयो, तपाईँ के भन्नुहुन्छ भन्दा एकै शब्दमा ल हुन्छ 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 भन्नुभयो। र विशेष गरेर धन्यवाद म हाम्रा राजु के भाइलाई पनि म दिन चाहन्छु, किनभने हाम्रो श्रमदानमा धेरै सहयोग पनि गर्नुहुन्छ र मेरो किचन टिमलाई। र यति भन्दै पारा मिलेन गीत किन मन पर्यो त मेरो बधाई भीषण मुकारुङलाई, यो गीतले के भन्न खोजेको त, यो गीतको भाव के हो त, किन यो गीतलाई मन पराएर उहाँले सम्पूर्ण आफ्नै खर्चमा किन गर्नुभयो त भन्ने कुरा आफ्नै मुखबाट सुनेर यो गीत चाहिँ रिलिज गरिदिन हुनको निम्ति बधाई भीषण मुकारुङलाई हार्दिक
अनुरोध।
यहाँहरूलाई मेरो हार्दिक नमस्कार। आज म पनि हजुरहरूसँग एउटा श्रमदाताको रूपमा हजुरहरू अगाडि उभिन पाउँदा आफूलाई एउटा गर्व महसुस भइरहेको छ। र म यहाँ निकै अगाडिदेखि आउन चाहिरहेको, तर के के पारा नमिलेको जस्तो भइरहेको थियो। बल्ल पारा मिलेको मैले अनुभूत गरिरहेको छु। मैले चाहिँ अब यो विशेषतः हर्क साम्पाङज्यू एउटा व्यक्ति नभएर यो चाहिँ एउटा यो अभियान हो, श्रमदानको यो अभियान। र हामीले श्रमदानको एउटा श्रम फिता भनेर पनि हामीले त्यो कुरा सबै मिडियाबाट थाहा भइरहेकै छौँ, हरेक कुराहरू थाहा भइरहेकै छ। र अब उहाँ जसरी अहिले यो श्रमदानको अभियान चलाइरहनु भएको छ, धरानका मेयर हुनुहुन्छ, त्यति मात्रै होइन, उहाँ एउटा राम्रो स्रष्टा पनि हुनुहुन्छ, राम्रो एउटा गायक र राम्रो सृजना गर्ने क्षमता पनि राख्नुहुन्छ उहाँ। त्यस हिसाबले पनि मेरो उहाँप्रति मेरो फरक सम्मान छ। र उहाँले एक दिन लाइभमा पारा मिलेन भन्ने गीत त्यसरी गाइरहँदाखेरि मलाई त यस्तो मन पर्यो होइन, त्यो गीत चाहिँ मेरो स्वरमा गर्नु पाए कस्तो हुन्थ्यो भन्ने लाग्यो। र मैले त्यसका लागि स्रष्टाको चाहिँ अधिकार र अनुमति लिनुपर्ने हुन्छ। त्यो अधिकारका लागि मैले राजु के राई र हाम्रो शिवकान्त फुपूजी मार्फत मैले चाहिँ नि उहाँ मार्फत कुरा पुऱ्याएँ र उहाँले भइहाल्छ, रेकर्ड गर्दा भइहाल्छ भनेर चाहिँ नि पछाडिबाट मसँग फोनमा प्रत्यक्ष बोल्न पाइनँ, भइहाल्छ भनेर भनिदिनु भयो। अनि हामी यो कामका लागि अगाडि बढायौँ। त्यो छ। अब अहिले गाउने भन्दा पनि त्यो गीत चाहिँ हाम्रो यस गीतका स्रष्टा स्वयं उहाँले नै यहाँ क्लिक गरेर हामी एक चरण सुन्छौँ। अनि भरै चाहिँ अब हाम्रो कार्यक्रम मलाई लाग्छ काम हामी श्रमदान पछाडि फेरि गीत सितमा नाच्ने चलन पनि छ। खोर्सानी डल्लेतिर पनि मेयर साहबले कम्मर भत्काएको थियो, मैले देखेको छु। फेरि पनि भरै कम्मर भत्काउनु पर्छ होला। अहिले चाहिँ हजुरले मेयर साहबले त्यो गीतलाई हजुरले पनि सुन्नु भएको छैन होला, त्यो दिन गाइसके पछाडि एकचोटि झ्याम्म सुन्दै यसलाई चाहिँ विमोचन भएको पनि भनिदिनु, यसलाई सार्वजनिकरण भएको पनि यसलाई हामीले घोषणा गरौँ। हजुर हस्।
सबैजनाले ताली बजाएर सहयोग गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। ल नाच्ने नाच्नु होला, गीत गाउने गीत गाउनु होला, सुन्नु होला है।
म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने।